चासो नदिएर हो कि यहाँ जानुभएको, हरेक ठाउँमा गएको देखिरहेको हुन्छु मैले, खास के हो यो?
यो सरकारले चासो नभयो भने मलाई चाहिँ विशेष गरेर जुन मजदुर स्वरोजगार मजदुर व्यवसाय ट्याक्सी चालकहरू हुनुहुन्छ उहाँहरूको आग्रह अनुसार नै मैले चाहिँ समाचारहरू सङ्कलन गरिदिइरहेको छु होइन। मैले यो समाचार सङ्कलन गरेको लगभग 2 वर्ष भइसकेको छ।
एकदमै हामीले देखिरहेको।
यो 20 वर्ष भने म ईश्वरीजीलाई अलिकति यो ट्याक्सीको इतिहास भन्छु। जस्तै 20 वर्ष गाडी पुरानो हुन्छ नि, त्यो गाडीलाई चाहिँ काट्नुपर्छ कि त्यो गाडीको ठाउँमा सट्टीपट्टि गर्नुपर्छ कि। र त्यो सट्टीपट्टि गर्नेको ठाउँमा चाहिँ जुन नेपाल सरकारले विशेष गरेर यातायातले चाहिँ अहिले चाहिँ महँगो गाडी के पहिला टाटाको लिएर आयो, अनि अहिले चाहिँ टाटाको चाहिँ इन्डियन हो होइन, अनि यो ह्याचब्याक भन्ने चाहिँ चाइनिज हो है। सुन्नुहोस्, पहिला टाटाको गाडी लिएर आयो र अहिले जुन त्यो सेन्ट्रोहरू अलिक सानो सानो हुन्छ नि, सानो सानो गल्लीमा पनि छिर्ने, यो टाटाको चाहिँ अलिकति ठुलो के स्पेस धेरै लाग्छ कि बाटो ठुलो चाहिन्छ।
चाइनिज।
अनि यो काठमाडौँमा तपाईँले आफै पनि काठमाडौँमा तपाईँ बस्नुहुन्छ नि, तपाईँ आफै पनि रिपोर्टिङको क्रममा धेरै ठाउँमा जानुपर्छ नि, काठमाडौँको गल्ली गल्लीमा कत्रो गल्ली छ तपाईँलाई थाहा छ।
एकदम एकदमै।
त्यो ठाउँमा चाहिँ यो टाटाको गाडी नै छिर्दैन के, गाडी पनि छिर्दैन, अनि ब्याक गर्न पनि मिल्दैन, फर्काउन पनि मिल्दैन, केही पनि गर्न मिल्दैन के।
साइज बढायो,
अनि महँगो पनि त्यस्तै सुन्नुहोस् है, कालो प्लेट गर्दासम्म ल्याउनको लागि चाहिँ त्यो गाडीको चाहिँ 38 लाख पुग्छ के, त्यो गाडी आफूले आफ्नोमा ल्याउँदासम्म
आफ्नो नाममा राख्ने बेलासम्म 38 लाख पुग्छ।
कालो प्लेटसम्म 38 लाखले चाहिँ छुन्छ है। सुन्नुहोस् ल, अब 20 वर्ष मेरो गाडी 20 वर्ष भयो, अब मैले चाहिँ त्यो गाडीको ठाउँमा अर्को गाडी चेन्ज गर्नु पऱ्यो होइन। त्यो चेन्ज गर्नु पऱ्यो भने त मैले कुन गाडी लिने भनेपछि सरकारले चाहिँ यही गाडी लि भनेर एउटा नीति बनाइदियो कि सरकारले टाटाको र ह्याचब्याक भन्ने गाडी, टाटाको इन्डियन र ह्याचब्याक चाहिँ चाइनिज गाडी।
ओहो।
अहिले चाइनिज गाडी भित्रको 4 दिन भएको छ है, 4वटा गाडी लन्च भएको छ। त्यो हेर्दाखेरि हेर्नुहोस्, तपाईँ आफै पनि फोटो हेर्नु होला होइन, हेर्दाखेरि रेस्लिङ चाहिँ कार हुन्छ नि, त्यो सेम त्यस्तै छ क्या। अनि महँगो फेरि त्यो टाटाको भन्दा नि एकदम कालो प्लेट र रातो प्लेट लिनको लागि फेरि मापदण्ड फरक छ।
हजुर।
त्यही गाडी त्यही कार चाहिँ मैले रातो प्लेट लिएँ भने मलाई सस्तो छ है, सुन्नुहोस् है, सस्तो छ। अनि त्यही गाडी चाहिँ मैले चाहिँ कालो प्लेट गर्न पऱ्यो भने महँगो छ।
यो
हेर्नुहोस्, 41,50,000 भने त अब म 20 वर्षदेखिबाट चाहिँ गाडी चलाइरहेको छु भने, ट्याक्सी व्यवसाय गरिरहेको छु भने मैले नि 41,50,000तिर गाडी किन्न सक्छु त? धेरैमा 30 लाखसम्म भित्रमा पर्ने हुन्छ नि। अनि सानो सानो काठमाडौँको गल्लीहरूमा छिर्न मिल्ने खालको चाहिँ गाडी उहाँहरूले चाहिँ डिमान्ड छ क्या, व्यवसाय पालो छ नि त उहाँहरूको। तर के भने 18,100 जनालाई मर्का भयो भने त उहाँहरूले त सरकारले त कि टाटा ली कि ह्याचब्याक ली भन्ने, अब टाटा लिन पनि सकिन्न, 37 लाखको पर्छ होइन। अब ह्याचब्याक झन् महँगो 41,50,000, अनि लिने कुन त उहाँहरूको डिमान्ड छ नि त। अनि मजदुर व्यवसायलाई नसोधिकन, मिटिङ नगरिकन के छ आएसो कतिको रेन्जमा चाहिँ तपाईँहरूलाई गाडी चाहिएको, त्यो रेन्ज चाहिँ गाडी हामी नेपालमा भित्राउँछु भने बिना हुन्छ नि, बिना कुनै सोधपुछ बिना नै राज्यले यो मन्त्रीले जुन गर्नुभएको छ, यातायात मन्त्रीले सरासर गलत, यो मजदुर व्यवसायहरूको पेटमा लात हान्नु भएको छ के, सिधै लात हान्नु भएको छ। तपाईँ मसँग एक दिन हिँड्नुहोस् ट्याक्सीको ठाउँमा, रुन्छन् हेर्नुहोस्, बिहानभरिमा टिप गर्दाखेरि 3 टिप 5 टिप, अब कसैको बनी नै हुँदैन है हेर्नुहोस् सुन्नुहोस्। अब त्यसमा फेरि पठाउले पनि हेर्नुहोस् है, पठाउ इनड्राइभले हो, पठाउ र इनड्राइभले चाहिँ यति धेरै मर्कामा पार्दैछ यो व्यवसायलाई।
हो, म यहीँ जाँदै थिएँ। हो।
एक त उनीहरूले ऋणमा ल्याएको हुन्छन् है, क्यास पैसा कोहीसँग पनि छैन, सबै ऋणमा लोनमै हुन्छ होइन।
लोनमै चल्ने हो नेपाली भनेको, अहिले लोनमै हो।
महिनाको 60,000 70,000 होइन, कसैको 80,000 तिर्नु परिरहेछ। अब महिनामा त्यो कमाउनै पऱ्यो हेर्नुहोस् है। अनि छ भने मसँग साधन छ, अनि मैले पठाउमा चाहिँ दर्ता पनि गर्नु परेन, इनड्राइभ पनि दर्ता गर्नु, म चोकमा गएर टक्क लाएर स्कुटी लिएर बसेँ भने पठाउ जाने हो भनेर मैले लान पाएँ कि, सुन्नु न, अफलाइन के, अफलाइनमा लानु।
अफलाइन भयो त्यो। हो।
त्यो भनेको त सिधै अर्को जुन जसले चाहिँ यही व्यवसायमा वर्षौँदेखिबाट चाहिँ काम गरेर खाइरहेका छन् उहाँहरूलाई त व्यवसायलाई त लात हानेको, उहाँको परिवारलाई लात हानेको, खै त नीति, पूर्वाधार नीति केही पनि भएन कि यातायातको विषयमा चाहिँ। अरू अरू विषयमा चाहिँ नेपाल चाहिँ अलिकति प्रख्यात भयो होइन, तर यातायातको विषयमा यो मजदुरको विषयमा चाहिँ कुनै नीति पनि आएन, केही पनि आएन।
पहिलेको तुलनामा हेर्ने हो भने।
उनीहरू जहाँको छन् त्यहीँ, अझ म त खसीमा चढ्न पाइन्थेन, अहिले पनि हामी त्यही नै खोज्छौँ के, यहाँबाट बानेश्वर जान पनि 200मा लगिदिनुहुन्छ भन्छौँ कि हामी होइन।
हो।
तर तपाईँ अब यति महँगाइ छ, अनि हामी चाहिँ महँगाइ अनुसार उहाँको रेट पनि बढ्न पर्ने हो नि त, तर हामी के भन्छौँ घटाएर अझै कम गरिदिन्छौँ कि। खै त नीति नै पनि छैन हेर्नुहोस् है, खै त मिटरै छैन, पहिला मिटर थियो कति राम्रो थियो, अहिले त केही पनि छैन, झन् लथालिङ्ग भयो कि ट्याक्सी व्यवसायहरू। उहाँहरू अहिले मर्कामा हुनुहुन्छ, जुन टाटाले लिएर आएको गाडी छ त्यो पनि उहाँहरूलाई स्वीकार्य छैन, र ह्याचब्याक यो चाइनिज गाडी त्यो पनि स्वीकार्य छैन भनेर चाहिँ उहाँहरू हिँडिनु भएको छ कि। त्यही भएर चाहिँ सरकारले राज्यले चाहिँ छिटोभन्दा छिटो जुन यो महँगो गाडीहरू पटक पटक भित्राइरहनु भएको छ, यो गाडीलाई चाहिँ रोक लाउनु पऱ्यो कि। जो चाहिँ साँच्चीकै यो 41 लाखमा खरिद गर्ने व्यवसाय हुन्छ नि, उनीहरूलाई चाहिँ निमन्त्रणै थाहा नै छैन, सिधै खाए खा नखाए घिच भनेर दुईवटा गाडी भित्राइदिएछ। अब त्यो 20 वर्षमा त्यो गाडी चाहिँ त्यही नै लिनु पऱ्यो, दुईवटा मध्ये एउटा अप्सनै छैन कि, अप्सनै छैन।
अप्सनै छैन, अप्सनै छैन।
काठमाडौँमा फेरि अन्त होइन है फेरि ईश्वरजी, जस्तै तपाईँ काठमाडौँमा मात्रै हो, भ्यालीमा मात्रै हो, तपाईँ पोखरामा जानुहोस्, जो मैले गाडी किनेर चलाउनु, त्यो कालो प्लेट गरेर चलाउनु पाएँ, मैले जुन पनि चलाउनु पाएँ क्या।
काठमाडौँ भ्यालीमा मात्रै।
यो बागमती प्रदेशमा मात्रै त्यस्तो हो नि।
दर्शकवृन्द नमस्कार। आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ चर्चित सञ्चारकर्मी आशा भारती। स्वागत छ यहाँलाई।
हस्, हाम्रो ईश्वरीजीलाई पटक पटक यहाँ मलाई बोल्ने मौका दिनुभएको छ नि, यहाँ ईश्वरीजीलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँ निकै आवाजविहीनहरूको आवाज लिएर हिँडेको देखिरहेको हुन्छु मैले, होइन? कहिले अरू पीडित होस्, कहिले केही पीडितहरूकै मात्रै आवाज बढी उठाएको पनि यहाँको भिडियोहरूमा हेर्न सकिन्छ, देख्न सकिन्छ। त्यस्तै गरी अहिले पछिल्लो समय ट्याक्सी व्यवसायीहरू चाहिँ एकदमै मारमा परेका छन् भनेर यहाँले ट्याक्सी व्यवसायीहरूको आवाज पनि उठाएर हिँड्नु भएको छ, होइन?
हो,
नयाँ नयाँ ट्याक्सीहरू लन्च भएको पनि छ, गाडीहरू लन्च भएको छ। के छ यो विषयमा? सरकारले चासो नदिएर हो कि यहाँ जानुभएको, हरेक ठाउँमा गएको देखिरहेको हुन्छु मैले, खास के हो यो?
यो सरकारले चासो नभयो भने मलाई चाहिँ विशेष गरेर जुन मजदुर स्वरोजगार मजदुर व्यवसाय ट्याक्सी चालकहरू हुनुहुन्छ उहाँहरूको आग्रह अनुसार नै मैले चाहिँ समाचारहरू सङ्कलन गरिदिइरहेको छु होइन। मैले यो समाचार सङ्कलन गरेको लगभग 2 वर्ष भइसकेको छ।
एकदमै हामीले देखिरहेका छौँ।
2 वर्षदेखिबाट यो ट्याक्सीकै विषयमा चाहिँ मैले बोलिदिइरहेको छु कि भिडियोहरू खिचिदिने,
साँच्चै भन्नुपर्दाखेरि यो विषयमा बोल्ने अरू मिडियाहरू देखेको छैन, मैले कभरेज गरेको देखेको छैन।
अरू मिडियाले कभरेज गरेको छैन छैन हो छैन। एउटा हुनुहुन्छ, एउटा मेकिङ नेपाल र म नै होला सायद होइन, हामीले चाहिँ गरिदिने होइन।
हो।
अनि यो के भइरहेछ 2 वर्ष अगाडि चाहिँ यो 20 वर्ष भने म ईश्वरीजीलाई अलिकति यो ट्याक्सीको इतिहास भन्छु। जस्तै 20 वर्ष गाडी पुरानो हुन्छ नि, त्यो गाडीलाई चाहिँ काट्नुपर्छ कि, त्यो गाडीको ठाउँमा सट्टीपट्टि गर्नुपर्छ कि। र त्यो सट्टीपट्टि गर्नेको ठाउँमा चाहिँ जुन नेपाल सरकारले विशेष गरेर यातायातले चाहिँ अहिले चाहिँ महँगो गाडी के पहिला टाटाको लिएर आयो, अनि अहिले चाहिँ टाटाको चाहिँ इन्डियन हो होइन, अनि यो ह्याचब्याक भन्ने चाहिँ चाइनिज हो है।
हजुर,
सुन्नुहोस्, पहिला टाटाको गाडी लिएर आयो र अहिले जुन त्यो सेन्ट्रोहरू अलिक सानो सानो हुन्छ नि, सानो सानो गल्लीमा पनि छिर्ने, यो टाटाको चाहिँ अलिकति ठुलो के स्पेस धेरै लाग्छ कि बाटो ठुलो चाहिन्छ।
चाइनिज।
अनि यो काठमाडौँमा तपाईँले आफै पनि काठमाडौँमा तपाईँ बस्नुहुन्छ नि, तपाईँ आफै पनि रिपोर्टिङको क्रममा धेरै ठाउँमा जानुपर्छ नि, काठमाडौँको गल्ली गल्लीमा कत्रो गल्ली छ तपाईँलाई थाहा छ।
एकदम एकदमै।
त्यो ठाउँमा चाहिँ यो टाटाको गाडी नै छिर्दैन के, गाडी पनि छिर्दैन, अनि ब्याक गर्न पनि मिल्दैन, फर्कन पनि मिल्दैन, केही पनि गर्न मिल्दैन के।
साइज बढायो,
अनि महँगो पनि त्यस्तै। सुन्नुहोस् है, कालो प्लेट गर्दासम्म ल्याउनको लागि चाहिँ त्यो गाडीको चाहिँ 38 लाख पुग्छ के, त्यो गाडी आफूले आफ्नोमा ल्याउँदासम्म
आफ्नो नाममा राख्ने बेलासम्म 38 लाख पुग्छ।
कालो प्लेटसम्म 38 लाखले चाहिँ छुन्छ है। सुन्नुहोस् ल, अब 20 वर्ष मेरो गाडी 20 वर्ष भयो, अब मैले चाहिँ त्यो गाडीको ठाउँमा अर्को गाडी चेन्ज गर्नु पऱ्यो होइन। त्यो चेन्ज गर्नु पऱ्यो भने त मैले कुन गाडी लिने भनेपछि सरकारले चाहिँ यही गाडी लि भनेर एउटा नीति बनाइदियो कि, टाटाको बनाइदियो।
ओहो, चुज गर्न पाइएन, मैले सरकारले यो लि भन्यो, मैले त्यही लिनु पर्यो।
सरकारले टाटाको र ह्याचब्याक भन्ने गाडी, टाटाको इन्डियन र ह्याचब्याक चाहिँ चाइनिज गाडी। अहिले चाइनिज गाडी भित्रको 4 दिन भएको छ है, 4वटा गाडी लन्च भएको छ। त्यो हेर्दाखेरि हेर्नुहोस्, तपाईँ आफै पनि फोटो हेर्नु होला होइन, हेर्दाखेरि रेस्लिङ चाहिँ कार हुन्छ नि, त्यो सेम त्यस्तै छ क्या। अनि महँगो फेरि त्यो टाटाको भन्दा नि एकदमै महँगो, 41,50,000 हुन्छ है कालो प्लेट तपाईँले गर्नुभयो भने है। सुन्नु फेरि, कालो प्लेट र रातो प्लेट लिनको लागि फेरि मापदण्ड फरक छ।
हजुर।
त्यही गाडी त्यही कार चाहिँ मैले रातो प्लेट लिएँ भने मलाई सस्तो छ है, सुन्नुहोस् है, सस्तो छ। अनि त्यही गाडी चाहिँ मैले चाहिँ कालो प्लेट गर्न पऱ्यो भने महँगो छ।
यो
हेर्नुहोस्, 41,50,000 भने त अब म 20 वर्षदेखिबाट चाहिँ गाडी चलाइरहेको छु भने, ट्याक्सी व्यवसाय गरिरहेको छु भने मैले नि 41,50,000तिर गाडी किन्न सक्छु त? सक्दिनँ नि त। त्यही भएर चाहिँ यो मजदुर व्यवसायहरूले चाहिँ मलाई फोन गर्नुहुन्छ कि, अनि हाम्रो विषयमा बोलिदिनु पऱ्यो, बोल्दैन सरकारले दुईवटा गाडीलाई दुइटै महँगो। फेरि उहाँहरूले एउटा माग के छ भन्दाखेरि चाहिँ धेरैमा 30 लाखसम्म भित्रमा पर्ने हुन्छ नि, अनि सानो सानो काठमाडौँको गल्लीहरूमा छिर्न मिल्ने खालको चाहिँ गाडी उहाँहरूले चाहिँ डिमान्ड छ क्या व्यवसायहरूको। अनि 1800 यो जति पनि यो गाडी चाहिँ साट्नुपर्छ नि, सट्टीपट्टि भन्छ नि, 20 वर्ष पुरानो, त्यो चाहिँ 1800 व्यवसायहरू हुन्छ क्या। अब तपाईँ आफै हेर्नुहोस्, हो 1800 पुरानो छ, उहाँहरूले गाडी चेन्ज गर्नुपर्ने छ, सट्टीपट्टि गर्ने पालो छ नि त उहाँहरूको।
1800 जना ट्याक्सी व्यवसायी हुनुहुन्छ पुरानो।
तर के भने 1800 जनालाई मर्कायो भने त उहाँहरूले त सरकारले त कि टाटा ली कि ह्याचब्याक ली भन्ने, अब टाटा लिन पनि सकिन्न, 37 लाखको पर्छ होइन। अब ह्याचब्याक झन् महँगो 41,50,000, अनि लिने कुन त उहाँहरूको डिमान्ड छ नि त। अनि मजदुर व्यवसायलाई नसोधिकन, मिटिङ नगरिकन के छ आयस्रोत, कतिको रेन्जमा चाहिँ तपाईँहरूलाई गाडी चाहिएको, त्यो रेन्ज चाहिँ गाडी हामी नेपालमा भित्राउँछु भने बिना हुन्छ नि, बिना कुनै सोधपुछ बिना नै राज्यले यो मन्त्रीले जुन गर्नुभएको छ, यातायात मन्त्रीले सरासर गलत, यो मजदुर व्यवसायहरूको पेटमा लात हान्नु भएको छ कि, सिधै लात हान्नु भएको छ। तपाईँ मसँग एक दिन हिँड्नुहोस् ट्याक्सीको ठाउँमा, रुन्छन् हेर्नुहोस्, बिहानभरिमा टिप गर्दाखेरि 3 टिप 5 टिप, अब कसैको बनी नै हुँदैन है हेर्नुहोस् सुन्नुहोस्। अब त्यसमा फेरि पठाउले पनि हेर्नुहोस् है, पठाउ इनड्राइभले हो, पठाउ र इनड्राइभले चाहिँ यति धेरै मर्कामा पार्दैछ यो व्यवसायलाई।
हो, म यहीँ जाँदै थिएँ। हो।
एक त उनीहरूले ऋणमा ल्याएको हुन्छन् है, क्यास पैसा कोहीसँग पनि छैन, सबै ऋणमा लोनमै हुन्छ होइन।
लोनमै चल्ने हो नेपाली भनेको, अहिले लोनमै हो।
महिनाको 60,000 70,000 होइन, कसैको 80,000 तिर्नु परिरहेछ। अब महिनामा त्यो कमाउनै पऱ्यो हेर्नुहोस् है। अनि यो सबै हुन्छ नि यो पठाउले अनि त्यसपछि इनड्राइभले नै यो ट्याक्सी व्यवसायहरूको चाहिँ यो व्यवसाय नै धरापमा पारिदिएको छ कि। अनि यो आजभन्दा 3 वर्ष अगाडि होला सायदै, म ठ्याक्कै मिति बिर्सेँ, हाम्रो अहिलेका वर्तमान प्रधानमन्त्री, म पनि उहाँको ठुलो फ्यान हो होइन, उहाँले चाहिँ के एउटा त्यो उहाँले नै लिएर आएको नीति हो नि त।
केपी शर्मा ओलीज्यू।
के भन्नुभएको थियो भन्दाखेरि जस्तै बाइकहरू पठाउ हुन्छ नि, ए सरर लाएर मजाले गइन्छ सस्तोमा भन्ने खालको नीति ल्याइदिनु, पठाउ सरर भएर त्यही अनुसारको आयो होइन, त्यही अनुसारको आयो। तर अहिले के गर्दैछ भने मसँग साधन छ अनि मैले पठाउमा चाहिँ दर्ता पनि गर्नु परेन, इनड्राइभ पनि दर्ता गर्नु, म चोकमा गएर टक्क लाएर स्कुटी लिएर बसेँ भने पठाउ हो जाने हो भनेर मैले लान पाएँ कि, सुन्नु न, अफलाइन पनि लानु।
अफलाइन भयो त्यो। हो।
त्यो भनेको त सिधै अर्को जुन जसले चाहिँ यही व्यवसायमा वर्षौँदेखिबाट चाहिँ काम गरेर खाइरहेका छन् उहाँहरूलाई त व्यवसायलाई त लात हानेको, उहाँको परिवारलाई लात हानेको, खै त नीति, पूर्वाधार नीति केही पनि भएन कि यातायातको विषयमा चाहिँ। अरू अरू विषयमा चाहिँ नेपाल चाहिँ अलिकति प्रख्यात त भयो होइन, तर यातायातको विषयमा यो मजदुरको विषयमा चाहिँ कुनै नीति पनि आएन, केही पनि आएन।
पहिलेको तुलनामा हेर्ने हो भने।
उनीहरू जहाँको छन् त्यहीँ, अझ म त खस्केको भन्छु कि, जहाँको त्यहीँ खसेको भन्छु। अब पहिला पहिला 100-150मा ट्याक्सीमा चढ्न पाइन्थ्यो होइन, अहिले पनि हामी त्यही नै खोज्छौँ के, यहाँबाट बानेश्वर जान पनि 200मा लगिदिनुहुन्छ भन्छौँ कि हामी होइन।
हो।
तर तपाईँ अब यति महँगाइ छ अनि हामी चाहिँ महँगाइ अनुसार उहाँको रेट पनि बढ्न पर्ने हो नि त, तर हामी के भन्छौँ घटाएर अझै कम गरिदिन्छौँ कि। खै त नीति नै पनि छैन हेर्नुहोस् है, खै त मिटरै छैन, पहिला मिटर थियो कति राम्रो थियो, अहिले त केही पनि छैन, झन् लथालिङ्ग भयो कि ट्याक्सी व्यवसायहरू। उहाँहरू अहिले मर्कामा हुनुहुन्छ, जुन टाटाले लिएर आएको गाडी छ त्यो पनि उहाँहरूलाई स्वीकार्य छैन र ह्याचब्याक यो चाइनिज गाडी त्यो पनि स्वीकार्य छैन भनेर चाहिँ उहाँहरू हिँडिनु भएको छ कि। त्यही भएर चाहिँ सरकारले राज्यले चाहिँ छिटोभन्दा छिटो जुन यो महँगो गाडीहरू पटक पटक भित्राइरहनु भएको छ यो गाडीलाई चाहिँ रोक लाउनु पऱ्यो कि। एकचोटि मजदुर व्यवसायहरूसँग बसेर छलफलमा बसेर कुन रेन्जको चाहिएको हो छ बाँड्दैन, थाहा नै हुँदैन।
उहाँहरूको पनि त समिति थियो होला, समितिसँग वार्तै नगरिकन गाडी लन्च भयो।
यस्तो हो त, यो जुन त्यो ह्याचब्याक गाडी लन्च भयो नि त्यतिखेर ठुला ठुला व्यवसायहरूलाई मात्रै बोलाउनु भएछ, तर मजदुरहरू छैन के। साहुलाई बोलाए हुन्छ नि, साहुलाई कम्पनीलाई बोलाए के, माथिको कम्पनी हुन्छ नि, कम्पनीलाई बोलाए, निमन्त्रणा गरे। तर जो चाहिँ साँच्चीकै यो 41 लाखमा खरिद गर्ने व्यवसाय हुन्छ नि उनीहरूलाई चाहिँ निमन्त्रणै थाहा नै छैन। एक्कासी थाहा पाएर जाँदाखेरि त्यहाँ झडप पनि भएको थियो के, कसरी हामीलाई नसोधिकन कसरी यो गाडी भित्र छ, हामी त भित्राउनु दिन्न भनेर झडप पनि भयो नि त। त्यही भएर चाहिँ यो खालको चाहिँ गर्नु हुँदैन कि, यो व्यवसायको पेटमा लात हान्नु हुँदैन, गरिबको पेटमा कहिले पनि राज्यले लातै हान्नु हुँदैन कि, एउटा नीति बनाइदिनु पऱ्यो कि। म त अहिले हाम्रो वर्तमान प्रधानमन्त्रीजीलाई के भन्न चाहन्छु, यदि तपाईँको ध्यान चाहिँ यो मजदुर व्यवसायप्रति विशेष गरेर ट्याक्सीहरूको प्रति गएको छैन, अलिकति ध्यान पनि गरिदिनुहोस् होइन। एकदमै धेरै उहाँहरू मर्कामा बस्छ, उहाँको चाहिँ रेन्ज नै 30 लाख भनेपछि तपाईँले त्यही 30 लाखभित्रमा मापदण्डभित्रमै परेको चाहिँ गाडी किन नभित्राइदिनुहोस् न होइन। आखिर जनताले के खोजेछ, एउटा मजदुर व्यवसायले के खोजेछ त्यो ल्याइदिने हो नि त। सिधै खाए खा नखाए घिच भनेर दुईवटा गाडी भित्राइदिएछ। अब त्यो 20 वर्षमा त्यो गाडी चाहिँ त्यही नै लिनु पऱ्यो, दुईवटा मध्ये एउटा अप्सनै छैन के, अप्सनै छैन।
अप्सनै छैन, अप्सनै छैन।
काठमाडौँमा फेरि अन्त होइन है फेरि ईश्वरजी, जस्तै तपाईँ काठमाडौँमा मात्रै हो, भ्यालीमा मात्रै हो, तपाईँ पोखरामा जानुहोस्, जो मैले गाडी किनेर चलाउनु, त्यो कालो प्लेट गरेर चलाउनु पाएँ, मैले जुन पनि चलाउनु पाएँ क्या।
काठमाडौँ भ्यालीमा मात्रै।
यो बागमती प्रदेशमा मात्रै त्यस्तो हो नि। अनि यहाँ मात्रै हेर्नु न, अब यहाँ धेरै भ्रष्टाचार होला होइन, त्यही भएर अझ सुन्नीमा आएको है। यो चाहिँ जुन अहिले ह्याचब्याक जुन कार लन्च भएको छ नि, यसमा चाहिँ अब कतिको सत्यता त्यो मलाई पनि थाहा छैन, तर मेरोमा सुन्ने अनुसार चाहिँ, मेरो रिपोर्टिङले भनेअनुसार चाहिँ यो चाहिँ हाम्रो ठ्याक्कै महिनापछि हाम्रो शेरबहादुर देउवाको श्रीमती हुनुहुन्छ नि, हो, आर्जु राणाजीको चाहिँ उहाँको चाहिँ त्यसमा पनि लगानी छ अरे भनेर सुनेको छु।
लन्च भएको छ। आर्जु राणा देउपा परराष्ट्र मन्त्री।
अब कतिको सत्य छ कि छैन त्यो मलाई थाहा छैन, म पनि यस विषयमा खोजिरहेको छु होइन, हो कि होइन भनेर।
इन्भेस्टिगेसन त हुँदैछ।
तर व्यवसाय मजदुरहरूको कुराबाट चाहिँ आर्जु राणाको चाहिँ यसमा भएको भएर चाहिँ चाइना जानुभएको थियो नि, त्यसपछि चाहिँ यो चाहिँ भित्रिएको भन्ने कुरा आएको छ कि। त्यही भएर म नि खोज पत्रकारिता गरिरहेको छु यस विषयमा चाहिँ, आवाजहरू लिइरहेको छु। अब हेरौँ कतिको सत्यता, यदि त्यस्तो हो भने यो खाए खा नखाए घिच खालको चाहिँ प्रविधि चाहिँ बन्द गरिदिनुहोस् कि, म यति भन्न चाहन्छु।
यो मजदुरको हकमा भन्यो भने यहाँले गाडी ट्याक्सीको मात्रै कुरा गर्नुभयो, तर अन्त पनि अरू सेक्टरमा पनि त्यस्तै नै छ कि जहाँ पनि।
छ यातायातको विषयमा शून्य हो कि, यातायातको विषयमा यातायात मन्त्री र नेपाल सरकार शून्य, कुनै नीति छैन, कुनै पूर्वाधार छैन, केही पनि छैन, बाटो त्यस्तै। हेर्नुहोस् है, हामी बालेन शाहलाई के भन्छौँ, काठमाडौँ सफा पारे भन्छौँ नि त, त्यो बालेन शाहको खै त चोक चोक गल्ली गल्ली त जस्ताको त्यस्तै छ नि, सफा पो फोहोर पो उठ्या हो त, फोहोर उठेको हो कि होइन?
हो
हो कि होइन? बिजुली पुल यतातिर छ उतातिर फर्किया छ त छैन नि, सफा छ नि त। त्यही भएर नीति नियम पूर्वाधार खै त व्यवसायहरूको लागि छ त छैन नि त। पठाउहरू बिना दर्ता पठाउहरू चोक चोकमा बसिरहेका हुन्छन्, खै त त्यसलाई नियन्त्रणमा लिएको, खै त खोलेको हो, कति धेरै बढेको छ नि घटना।
हो, त्यसरी बसेकोबाट त केही घटनाहरू पनि घटिसकेका छन्, आपराधिक गतिविधिहरू झन् बढेको जस्तो पनि पाइएको छ। अहिले पछिल्लो समयमा हेर्ने हो भने जस्तो पठाउमा लिएर जाने अनि ठगी गर्नेहरू धेरै बढेको पाइएको छ अफलाइनहरूले।
हो, धेरै नै हो। अनि खै त नीति नै छैन, त्यो त भने नीति नै छैन, यातायातको विषयमा नीति नै छैन कि नेपालमा।
त्यो हुँदाखेरि त
सायद पढे लेखा विज्ञ नभएर होला नि, अब यातायात क्षेत्रमै पढेको हुन्छ नि, अनुभव गरेकाहरूलाई मन्त्री बनाइदिए पो हुन्छ त होइन। अब पढे लेखेका छैनन् यातायात सम्बन्धी केही थाहा, यातायातको यो नै थाहा छैन त नि कहाँबाट हुन्छ भन्नुहोस् त। त्यो सेक्टरमा पढेको अनुभवीलाई पो बनाउनु पर्छ त मन्त्री, अनि बल्ल हुन्छ नि त।
पढाइको हिसाबको के अरे मन्त्री बन्नुपर्छ भन्दै गर्दा त कुनै पनि सेक्टरमा पढाइको हिसाबको मन्त्री हुनुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
हो, छैन, छँदै छैन।
चाहे यातायात हो, चाहे शिक्षा होस्, जुनसुकै होस् न, नपढेकै मान्छे चाहिँ शिक्षा मन्त्री भइरहेको हुन्छ।
तपाईँ ठ्याक्कै याद गर्नु, एउटा वन मन्त्री हुनुहुन्थ्यो नि कुन होला, मोटे मोटे नाम पनि मैले बिर्सेँ होइन। उहाँले अब रुखले कार्बन डाइअक्साइड फाल्छ भनिदिनु भएको थियो होइन, यस्तो यस्तो छ के गर्ने अब देशै।
अनि कसरी देश बन्ने? अनि हामीले नीति नियम मात्रै राम्रो खोजेर कसरी पाउने त?
त्यही त भने, त्यही त मैले भने नि, जुन विषयमा चाहिँ अध्ययन भएका छन् नि, ती अध्ययन भएकाहरूलाई चाहिँ एउटा मन्त्री अथवा केही पद दियो भने उहाँहरूले गर्न सक्छन् कि। एउटा चाहिँ नीति नियम र एउटा कार्ययोजना चाहिँ खाका तयार गरिदिन्छ नि त, ताकि भावी पिँढीलाई चाहिँ त्यसमै चाहिँ काम गर्न सजिलो छ।
जान सक्यो, सजिलो हुन्छ।
हो, त्यही हो।
यहाँ कुनै पनि रोड म्याप छैन कि, कुनै कामको पनि रोड म्याप छैन।
छैन, छँदै छैन त। यातायात सम्बन्धी त जिरो नै हो कि नेपाल सरकार भन्छु म चाहिँ, जिरो नै हो।
रोड खनेर पुर्याइदियो, सक्यो, बारी भत्कायो भने सक्यो।
सक्यो, भत्काएपछि सिद्धियो कि। त्यो भत्काएर के गर्ने भन्ने योजना पनि छैन। पहिला त्यही रोड बनायो, फेरि त्यही रोड भत्काउँछन्। अब पहिले थाहा हुन्छ ढलाल्नुपर्छ भने पहिले थाहा हुँदैन र, थाहा हुनु पर्थ्यो नि त, पछि गएर ढलाल्नु पर्ला भने त्यही अनुसारको बनाउनु। पहिला चाहिँ रोड चाहिँ पिच गरिदिन्छ, फेरि ढलाल्नु पर्छ, पिच फुटाउँछन्। ल हेर्नुहोस्, कसको सत्यानाश? हाम्रो नेपाल सरकारको, हाम्रो करको।
हाम्रो करको सत्यानाश,
हामीले मरिमरि चाहिँ यसरी अनलाइनबाट कमाएको पैसा करमा त सत्यानाश। ल हेर्नुहोस् है, अनि त्यो कसको पैसा हो त?
ट्याक्स तिर्दै सक्यो।
हाम्रै हो नि त। ल हेर्नुहोस् न, छ त कि? त्यही भएर पढे लेखेकै राख्नुपर्छ कि, दक्ष भन्छु म चाहिँ। त्यही भएर यो जति पनि यातायातको विषयमा चाहिँ अहिले समस्याहरू छ, त्यो समस्या चाहिँ छिटो छिटो राज्यले समाधान गरिदियोस् भन्छु म चाहिँ।
अन्त्यमा यातायात मन्त्रीलाई के सुझाव दिन चाहनुहुन्छ यहाँले?
हाम्रो यातायात मन्त्रीजीलाई के भन्नु चाहिँ, यो पछिल्लो जुन हाम्रो प्रचण्डजीको सरकार थियो त्यो बेलादेखि नै यो चाहिँ आवाज उठेको हो नि त यो विषयमा। त्यतिखेर टाटाको विषय आएको थियो होइन त्यतिखेर।
हो, आन्दोलन पनि भयो त्यतिखेर,
र अहिले जुन त्यो मजदुरहरू हुनुहुन्छ उहाँहरू चाहिँ माओवादीकै हुनुहुन्छ कि, कमरेडहरू नै हुनुहुन्छ कि होइन। अब त्यो बेला आफ्नै एउटा कमरेड भएर आफ्नै सरकार भएको बेलामा पनि यो समस्या समाधान भएन नि त, हुन सकेन।
हुन सकेन।
अब अहिले ठ्याक्कै सरकार पनि चेन्ज छ होइन, दलै चेन्ज छ। त्यही भएर चाहिँ अब उहाँले नगर्दै पनि यो उहाँको मजदुरहरूको सरकार नभए पनि तर एउटा सिङ्गो राज्यको त सरकार हो नि त। त्यही भएर यसमा चाहिँ नीति नियम चाहिँ यातायात क्षेत्रमा चाहिँ अलिकति ध्यान, पार्टीगत हो, तर मजदुरहरू चाहिँ पार्टीगत भएको भएर त्यो पार्टी कमरेडको पार्टीमा थियो नि त, त्यही भएर चाहिँ भएन नि त, आफ्नो पार्टी हुँदा नि भएन भने कि।
सरकार भने त पार्टीको नहुने हो नि त, पार्टीको नहुनु पर्यो।
अहिले उहाँको पार्टी नभए पनि सरकार त तपाईँको हो नि त, तपाईँकै जनता हो होइन, तपाईँको छोराछोरी हुन्।
हो।
र यो जति पनि समस्याहरू आएको छ यो गाडीको इभीको अथवा यो टाटा र ह्याकचुकको बारेमा, यो समस्या चाहिँ समाधान गरिदिनुहोस् र व्यवसायहरूलाई चाहिँ बुझेर उहाँको आर्थिक स्तरको आधारमा चाहिँ यहाँले चाहिँ गाडी नेपालमा भित्राइदिनु, म यति भन्न चाहन्छु।
हस्, यहाँले आफ्नो निकै नै महत्त्वपूर्ण समय हाम्रो लागि छुट्याइदिनु भयो, त्यसलाई यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, यहाँ ईश्वरीजीलाई पनि धेरै धेरै समय दिनुभयो, मेरो कुरा राखिदिनु मौका दिनुभयो, यहाँलाई धन्यवाद। हस्।